सन् 2018 साल बलिउडका लागि निकै उल्लेखनीय रहेको फिल्म समीक्षकहरू बताउँछन्। डिसेम्बरसम्म आइपुग्दा अब दुईवटा फिल्म शाहरुख खान अभिनीत जिरो र रोहित शेट्टीले निर्देशन गरेको सिम्बा रिलिज हुन बाँकी छन्। यो वर्ष आमिर खानका लागि ठग्स अफ हिन्दोस्तान उनको करियरकै दुर्लभ फ्लप हुन पुग्यो। कमाईको हिसाबले राजकुमार हिरानीको सन्जु र सञ्जय लीला भन्सालीको पद्मावतले 580 करोड भन्दा बढीको व्यापार गरे। तर यो वर्ष फिल्मको विषय र पटकथाको हिसाबले पनि केही उल्लेखनीय चलचित्रहरू रिलिज भए। बजेटको स्केल अनुसार बलिउडका मूलधारका चलचित्र भन्दा सानै भए पनि तिनीहरूले दर्शक तथा समीक्षकहरूको मन जित्न सफल भएका थिए। ठूला स्टारहरूको उपस्थिति नभए पनि ती फिल्महरू आफूले प्रस्तुत गरेका विषयवस्तुका कारणले उल्लेखनीय थिए। यस भिडियोमा हामी तपाईलाई 2018 मा रिलिज भएका त्यस्ता 5 राम्रा बलिउड चलचित्रका बारेमा बताउनेछौँ। डार्क विषयमा फिल्म बनाउने छवि बनाएका निर्देशक अनुराग कश्यपले मनमर्जिया मार्फत एउटा प्रेम कथा बनाएका थिए। यो वर्षको सुरुमै अनुरागको अर्को चलचित्र मुक्कबाज पनि रिलिज भएको थियो। दुई युवा र एक युवतीको ट्रायङ्गुलर प्रेम कथा रहेको मनमर्जिया बलिउडले प्राय देखाउने लभ स्टोरीहरूभन्दा भिन्न तरिकाले प्रेमलाई प्रस्तुत गरेको समीक्षकहरूले टिप्पणी गरेका छन्। अभिषेक बच्चन, विकी कौशल र तापसी पन्नु मुख्य भूमिकामा देखिएको यस चलचित्रमा तिनै कलाकारहरूको अभिनयलाई निकै मन पराइएको थियो। राजकुमार राव र श्रद्धा कपूर अभिनीत कमेडी हरर चलचित्र स्त्री 2018 को अर्को उल्लेखनीय चलचित्र रह्यो। रातिको समयमा एक्लै हिँड्ने पुरुषहरूलाई अपहरण गर्ने एक महिला भूतको कथा रहेको स्त्रीलाई अमर कौशिकले निर्देशन गरेका थिए। 24 करोडमा निर्माण गरिएको स्त्रीले करिब 180 करोडको व्यापार गरेको थियो। फिल्मको फरक कथावस्तुलाई समीक्षकहरूले निकै मन पराएका थिए। एक अधवैसे दम्पतिको गर्भावस्थाको कथा रहेको यो चलचित्र पनि स्त्री जस्तै फरक विषयवस्तुका कारणले चर्चामा रह्यो। कुनै ठूला स्टारहरू बिना नै यो चलचित्र 2018 का सबैभन्दा बढी कमाउने बलिउड चलचित्रहरूको टप 10 को लिस्टमा पर्न सफल भयो। आयुष्मान खुराना, नीना गुप्ता, गजराज राव, सान्या मल्होत्रा जस्ता कलाकारहरूको अभिनय रहेको बधाई होलाई अमित रविन्द्रनाथ शर्माले निर्देशन गरेका थिए। 29 करोडमा बनेको यो चलचित्र अक्टोबरमा रिलिज भए पनि डिसेम्बरसम्म आइपुग्दा भारतका धेरै सिनेमा हलहरूमा अझै प्रदर्शन भइरहेको छ। 229 करोडको व्यापार गरिसकेको बधाई होको IMDb rating 8.2 रहेको छ। विश्वको प्रतिष्ठित भेनिस फिल्म फेस्टिभलमा रिलिज भएको तुम्बाड एक हरर फ्यान्टासी चलचित्र हो। यो चलचित्रमा आफ्नो पुर्ख्यौली घरमा एउटी पौराणिक देवीको श्रापका बावजुद निकै पुरानो खजानाको खोजी गरिरहेको एक व्यक्ति र उसको परिवारको कथा रहेको छ। राही अनिल भार्वे र आदेश प्रसादले निर्देशन गरेको तुम्बाडमा सोहुम शाहको मुख्य भूमिका रहेको थियो। विशेष गरी फिल्मको भिजुअल पक्षको समीक्षकहरूले निकै तारिफ गरेका थिए। IMDb मा यस फिल्मको रेटिङ 8.6 रहेको छ। एक हसीना थी, जोनी गद्दार, बदलापुर जस्ता फिल्मका निर्देशक श्रीराम राघवनले निर्देशन गरेको अन्धाधुन एक सस्पेन्स थ्रिलर चलचित्र हो। तबु, आयुष्मान खुराना र राधिका आप्टेको प्रमुख भूमिका रहेको अन्धाधुनको IMDb rating 9 रहेको छ। एउटा अन्धो पियानिस्ट एक भूतपूर्व अभिनेताको हत्यामा मुछिन पुगेपछि चलचित्रको कथाले गति लिन्छ। धेरै समीक्षकहरूले 2018 को सर्वोत्कृष्ट चलचित्र मानेको यस फिल्ममा विशेष गरी तब्बुको अभिनयको निकै प्रशंसा भएको थियो।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।